सबैजनालाई नमस्कार। किराँत कल्चर सोसाइटी अफ केन्टकीबाट हाम्रो माङलाङ आउँदैछ। यो नाचको नाम चाहिँ हो माङलाङ। अब स्टार्ट हुनुहुँदैछ माङलाङ, हेर्नुहोला सबैले। साह्रै पुरानो नाच, पहिला पूर्वकालदेखि नाच्दै आएको माङलाङ हो यो। यसको नाम भन्छ माङलाङ। माङ भनेको हाम्रो कुरादेखि देवता हुन्, लाङ भनेको नाच्नु हो र माङलाङ भनेको यो देवता नाच हो। यो देवता नाचको सृष्टि कसरी भयो भने एक दिन भगवान साह्रै खुसी हुनुभएको थियो। भगवान खुसी भएको टाइममा यही नाच देखाएर भगवानलाई साह्रै खुसी बनाएर चाहिँ भगवानले धेरै आशीर्वाद दिनुभएको थियो। त्यही कारणले गर्दाखेरि यो नाचको नाम माङलाङ हो। फेरि भन्न चाहन्छु, माङ भनेको देवता, लाङ भनेको नाच्नु, यो माङलाङ हो। यसमा देवता त्यस टाइममा साह्रै खुसी भएर धेरै शक्ति दिनुभएको थियो। कि शक्ति कस्तो किसिमको दिएको थियो भने यो नाचेर भगवान खुसी भएर धेरै शक्ति दिनुभएको थियो। राम्रो राम्रो होस्, राम्रो फलोस् फुलोस्, नराम्रो चिजहरूलाई जसरी टेकेर नाचेर कुल्चिएर जाओस् र राम्रो चिजहरू फलेर फुलेर जाओस् भनेर भगवान्ले शक्ति दिनुभएको थियो। त्यही कारणले गर्दाखेरि आजसम्म हामीहरूले परम्परा पूर्वकालदेखि भइआएको नाचहरूलाई हामीहरूले अगाडि तपाईँको प्रस्तुत गरिरहेको छौँ। माफ गर्नुहोला, तपाईँले हेर्नु त त्यति राम्रो छैन, तर यसको कहानीहरू त्यही किसिमको छ। हाम्रो परम्परा रीतिरिवाजदेखि भइआएको हाम्रो यो नाच हो र यसको नाम छ माङलाङ। यो नाच हेर्दाखेरि सजिलो सजिलो देखिन्छ, तर यसको के हो त भन्दाखेरि यो नाचको अलिक खुट्टामा हेर्नुपर्ने हुन्छ। एकताल खुट्टा खुस्कियो र बिग्रियो भने हेलो हेलो, मेरो पनि नाच्ने टर्न आयो जस्तो छ हौ, हेर्दै नि यो बत्ती खुस्किनाले गर्दाखेरि स्टेजमा आइपुग्यो। यो अहिले जस्तै जे जसो भए पनि, अहिलेको तडक भडक जहाँसुकै जे भए पनि धेरै पुरानो नाच हाम्रो किराँत समुदायको परम्परा पूर्वकालदेखि भइआएको नाच हो। त्यही कारणले गर्दाखेरि राम्रो होस् नराम्रो होस् हामी छोड्न सक्दैनौँ। म सबैलाई भन्न अनुरोध के गर्न चाहन्छु भन्दाखेरि हामी जुन जात जातीय छौँ, लिम्बू, राई, तामाङ, गुरुङ, छेत्री, बाहुन सबै आफ्नो परम्परा रीतिरिवाजहरू छोड्नु हुँदैन भन्ने मेरो भनाइ हो र छोड्नु पनि हुँदैन। के नराम्रो भयो हाम्रो समुदायको भनेर आफ्नो पूर्वकालदेखि भइआएकोलाई छोड्नु हुँदैन, यो मेरो अनुरोध छ। जे जसो होस् हामीले यसलाई अगाडि बढाउनु पर्छ। हाम्रो यो नाच 120-25 खाल कतिको हुन्छ अरे, 120-25 खालको हुन्छ, तर त्यो नाच मैले पनि त्यति साह्रो देखेको छैन। यो चाहिँ एउटा किसिमको नाच मात्रै हो, धेरै किसिमको नाच हुन्छ यो। यो नाचमा गीतहरू हुँदैन, गीत गाए पनि ठिकै हुन्छ, नगाए पनि ठिकै हुन्छ, तर यो नाच भगवान्लाई खुसी पार्नको निम्ति नाचेको भएको उसले यहाँनिर गीत हुँदैन। गीतको भाषाले अरू कतातिर भनेको हुन्छ। त्यही कारणले आफ्नो ध्यान, मन, तन एकचित्त लाएर ड्याङड्याङ पारेर नाच्ने भन्ने यो पहिलेको उखानहरू छ। यो नाच्दाखेरि पहिलेको बुढापाकाहरूले आफ्नो देवदेवताहरूलाई र पिता पुर्खाहरूलाई सबैलाई सम्झेर नाच्ने गरेको हुन्छ। धन्यवाद। यो नाच आजको लागि खतम भयो।
धन्यवाद।